क्यानाडा वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। चाहे तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, तर तपाईँ चाहिँ क्यानाडा वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई यो भनेको यो सिजनमा एकदम नै मौकामा चौका हान्ने सिजन रहेको छ। किनभनेदेखि अहिले क्यानाडाले विशेष गरी वर्किङ भिसाहरू खुलाएको छ, जुन वर्किङ भिसाको लागि चाहिँ हामीले कुनै पनि स्किल बिना साधारणतया पढाइ लेखेका व्यक्तिले पनि सामान्यतया खर्च गरेर आफ्नो मोबाइल फोन, आफ्नो ल्यापटपबाट पनि तपाईँले अप्लाई गरेको भरमा तपाईँहरू क्यानाडामा गएर काम गर्न सक्नुहुन्छ। यस्तो मौका, यस्तो अवसर घरिघरि आउँदैन। त्यही भएर तपाईँले राम्रोसँग आफ्नो डकुमेन्ट, राम्रो सिभी बनाएर तपाईँले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर फर्म भर्नुभयो भने तपाईँले चाहिँ आफ्नै मोबाइल फोन, आफ्नै घरमा बसी बसी पनि तपाईँले क्यानाडा चाहिँ जाने मौका प्राप्त गर्नुहुनेछ। त्यस कारणले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आफ्नो मोबाइल फोनबाट अप्लाई गरेको भरमा तपाईँहरू पनि क्यानाडामा गएर काम गर्न सक्नुहुन्छ। तपाईँलाई म यो जानकारी दिन गइरहेको छु। धेरै मान्छेको जिज्ञासा हुन्छ आफ्नो मोबाइल फोनबाट कसरी अप्लाई गर्ने, म तपाईँलाई त्यो सिकाउने छु। र धेरै मान्छेको कुराहरू आउँछ, उमेरको कुरा आउँछ। उमेर भनेको तपाईँहरूको चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्छ र तपाईँहरू चाहिँ 30-35 वर्षभन्दा मुनिका व्यक्तिहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि पढाइको कुरो भनेको तपाईँ जति कक्षा पढाइ नि क्यानाडा वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। जुन कुनै वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्न। अहिले मैले भन्न गइरहेको तपाईँले अनलाइनबाट अप्लाई गर्न मिल्ने वेबसाइट हो, जुन वेबसाइटमा चाहिँ तपाईँले कति कक्षा नै पढ्नु पर्दैन। नत्र अन्य वर्किङ भिसामा जानको लागि चाहिँ तपाईँले चाहिँ आइएल्स पिटीहरू गर्नु पर्थ्यो भने, अलिकति हाई क्वालिटीको इङ्ग्लिस तपाईँले बोल्न सक्नु पर्थ्यो भने अहिले मैले भन्न गइरहेको जबमा चाहिँ तपाईँले कुनै पनि पढाइ आवश्यक पर्दैन। त्यसको लागि तपाईँलाई चाहिने भनेको सिर्फ वर्क एक्सपिरियन्स, तपाईँसँग काम गरेको नलेज, तपाईँलाई चाहिँ कामको सिप भएको चाहिँ हुनुपर्छ। त्यसपछि तपाईँसँग राम्रो खालको एउटा पासपोर्ट, तपाईँको सिभी, तपाईँको चाहिँ पुलिस रिपोर्टहरू आवश्यक पर्छ। अब हामी कसरी अप्लाई गर्न सक्छौँ भने अहिले क्यानाडाले खुलेको भनेको एलआइएमए। हामी क्यानाडामा जान सक्ने भनेको बिना तपाईँसँग स्किल राम्रो छ तर तपाईँसँग एजुकेसन छैन भने तपाईँले क्यानाडाको लागि चाहिँ अप्लाई गर्न मिल्ने भनेको एलआइएमए प्रविधिबाट जानुपर्छ। एलआइएमए भनेको चाहिँ कस्तो हो भने एउटा एलआइएमए भनेको कम्पनी भनेको चाहिँ यो चाहिँ क्यानाडाको चाहिँ एउटा गभर्मेन्टको चाहिँ एउटा वेबसाइट भनौँ, एउटा कम्पनी भनौँ, जुन कम्पनी हो त्यो कम्पनीले चाहिँ विदेशी मुलुकहरूबाट कामदारहरूलाई चाहिँ भित्राउने गर्दछ अनलाइनको मार्फतबाट। यो अनलाइनको मार्फतबाट कसरी अप्लाई गरिन्छ भनेदेखि क्यानाडामा कुनै पनि कम्पनीलाई कर्मचारी आवश्यकता छ भनेदेखि त्यो कम्पनीले चाहिँ क्यानाडाको सरकारलाई निवेदन गर्छ, मलाई यस्तो यस्तो कामको लागि चाहिँ यतिजना कर्मचारी आवश्यक परेको छ भनेर उसले निवेदन गर्छ। अनि क्यानाडाको सरकारले चाहिँ हायर गर्छ। मानौँ यो कम्पनीमा यतिजना कर्मचारी यस्तो यस्तो कामको लागि आवश्यक परेको छ, यदि क्यानाडाभित्र कोही व्यक्तिहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्छ। यदि त्यो सम्पर्क गर्दा पनि कोही पनि व्यक्ति त्यो कम्पनीमा काम गर्न गएनन्, त्यो कम्पनीको चित्त बुझ्दो भएन भनेदेखि त्यस्तो सिचुएसनमा अनि बल्ल एलआइएमए प्रविधिबाट अन्य देशहरूबाट, जापानहरूबाट अनि अन्य युरोपीय देश, अन्य एसियन देशहरू, नेपाल, भारतहरूबाट पनि अनि एलआइएमए प्रविधिबाट कामदारहरू भित्राउने हो। यदि क्यानाडामा काम गर्ने मान्छेहरू टन्नै छन् भनेदेखि चाहिँ एलआइएमए प्रविधिबाट हामी जान सक्दैनौँ। यदि क्यानाडामा काम गर्ने मान्छे छैनन् भनेदेखि त्यस्तो सिचुएसनमा चाहिँ अन्य देशहरूबाट चाहिँ कामदार भित्राउने गर्छ। त्यस्तो प्रविधि भनेको एलआइएमए हो। एलआइएमए प्रविधिबाट हामी चाहिँ अप्लाई गरेर हामी क्यानाडा जान सक्छौँ। अहिले क्यानाडामा कामदारको सर्टेज छ। सर्टेज भएको बेला हामीले एलआइएमए प्रविधिबाट अप्लाई गऱ्यो भने हाम्रो पनि मौका मिल्छ क्यानाडामा गएर काम गर्ने। त्यसको लागि चाहिँ तपाईँले चाहिँ राम्रो खालको एउटा क्यानाडाको सिभी बनाउनु पर्छ। सिभी बिना तपाईँले अप्लाई गर्न सक्नुहुन्न। तपाईँसँग राम्रो खालको सिभी बनाउने सोचमा हुनुहुन्छ भने हामीले तपाईँलाई वाट्सएप अथवा फेसबुकको लिङ्क राखिदिएको छौँ, तपाईँले त्यहाँबाट मेसेज गर्न सक्नुहुन्छ। तपाईँलाई हामी राम्रो खालको सिभी पनि बनाइदिने गर्छौँ। त्यसपछि तपाईँले अर्को काम गर्नुपर्ने हुन्छ, www.jobbank.com भन्ने हुन्छ। त्यो jobbank.com भनेको चाहिँ क्यानाडाको चाहिँ एउटा जबको चाहिँ भ्याकेन्सी आउने एउटा वेबसाइट हो, जो पनि त्यो पनि गभर्मेन्ट वेबसाइट नै हो। त्यो वेबसाइटमा गएर तपाईँले चाहिँ एउटा आइडी क्रिएट गर्नुपर्छ, फेसबुक आइडी बनाए जसरी। तपाईँले त्यहाँ चाहिँ आफ्नो फोटो राख्नुपर्छ, आफ्नो एज, तपाईँले कुन काम गर्नुभएको छ, कति वर्ष, आफ्नो बायोडाटाहरू सबै लेखेर तपाईँ एउटा आइडी बनाउनुपर्छ। जुन आइडी बनाइसकेपछि तपाईँको त्यो आइडी हेरेर पनि कुनै पनि व्यक्तिले चाहिँ तपाईँलाई चाहिँ तान्न सक्छ क्या क्यानाडामा काम गर्नको लागि चाहिँ। जस्तो कि मैले चाहिँ इलेक्ट्रिसियन काम गरेको छु भनेदेखि इलेक्ट्रिसियन कोही मान्छेलाई एलआइएमएको प्रविधिबाट चाहिएको छ भनेदेखि मलाई सम्पर्क गर्न सक्छ कि। अनि मलाई सम्पर्क गरेपछि उसले इन्टरभ्यूको फेस गरेर एलआइएमए प्रविधिबाट उसले वर्क पर्मिट निकालेर हामीलाई पनि तान्न सक्छ कि। त्यो प्रविधिबाट पनि तपाईँ चाहिँ क्यानाडामा गएर काम गर्न सक्नुहुन्छ। अब तपाईँलाई जब ब्याङ्कमा कसरी आइडी बनाउने र एलआइएमए प्रविधिबाट हामीले अनलाइनबाट कसरी अप्लाई गर्ने तपाईँलाई म मेरो मोबाइलतर्फ लानेछु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज साथीहरू सब्सक्राइब गरिदिइहाल्नु होला।
साथीहरू, तपाईँ क्यानाडाको लागि चाहिँ जब एप्लिकेसन अप्लाई गर्ने हो भने तपाईँहरू क्रोम ब्राउजरमा गएर तपाईँले सिम्पली सर्च गर्नुपर्ने हुन्छ, canadajob.com अथवा क्यानाडा जब ब्याङ्क भनेर सर्च गर्नुपर्ने हुन्छ।
क्यानाडा जब ब्याङ्क भनेर सर्च गरेपछि तपाईँले यस्तो एउटा प्लेटफर्म देख्नुहुन्छ। तपाईँले यहाँ गएर चाहिँ तपाईँले चाहिँ जब ब्याङ्कमा क्लिक गर्नुहोला। जब ब्याङ्कमा क्लिक गरेपछि तपाईँले एउटा फेसबुक आइडी क्रिएट गरेर यसरी एउटा आइडी क्रिएट गर्नुपर्छ, जुन अघि मैले भनेको थिएँ। त्यो आइडी क्रिएट गरेपछि तपाईँहरूको चाहिँ सबै इन्फर्मेसन हेरेर पनि तपाईँलाई कसैले इन्भाइट गर्न सक्छ जबको लागि। त्यसैले तपाईँ चाहिँ यो जब ब्याङ्कमा क्लिक गरेर एउटा आइडी क्रिएट चाहिँ गर्नुहोला। साथीहरू, सिम्पली तपाईँहरूको यस्तो एउटा प्लेटफर्म आउँछ। यो प्लेटफर्म आएपछि तपाईँले सिम्पली सर्च बारमा थिचेर डाइरेक्ट जब पनि सर्च गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले अप्लाई नै गर्न सक्नुहुन्छ। नत्र तपाईँले चाहिँ एउटा यहाँ सिङ इन भनेको एउटा देख्न सक्नुहुन्छ। तपाईँले यहाँ गएर चाहिँ तपाईँले एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ है। तपाईँले यो आइडी क्रिएट नगरिकन तपाईँले अप्लाई गर्न मिल्दैन कि जब, त्यही भएर तपाईँले आइडी चाहिँ यहाँ सिङ इन गर्नुपर्छ। अप्लाई गर्न त मिल्छ तर तपाईँलाई रेस्पोन्स केही पनि आउँदैन कि, तर त्यही भएर तपाईँले चाहिँ लगइन चाहिँ गर्नुपर्छ क्यानाडा जब ब्याङ्कमा है। त्यही भएर तपाईँले चाहिँ सिङ इनमा थिचेर चाहिँ तपाईँले आइडी क्रिएट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ 1,48,383वटा चाहिँ जब चाहिँ पोस्ट भएको रहेछ क्यानाडा जब ब्याङ्कमा। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ र सिम्पली सर्च गरेर पनि तपाईँले चाहिँ कुन कुन जबहरू खुलेको छ भनेर हेर्न पनि सक्नुहुन्छ। तर म चाहिँ अब सिम्पली आइडी चाहिँ लगइन गर्न खोज्दैछु, त्यही भएर तपाईँ चाहिँ सिङ इनमा क्लिक गर्नुहोला। अब यहाँ सिङ इनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा देख्न सक्नुहुन्छ दुई तरिकाको, तपाईँहरू जब सेकर हो कि जब इम्प्लोयर हो भन्ने कुरामा भर पर्छ। तपाईँहरू यदि जबको खोजीमा हुनुहुन्छ भने तपाईँले चाहिँ जब सेकरमा क्लिक गर्नुहोला। यदि तपाईँले चाहिँ जागिर दिँदै हुनुहुन्छ भने जब इम्प्लोयरमा क्लिक गर्नुहोला। म चाहिँ सिम्पली जबमा चाहिँ क्लिक गर्छु। ओके साथीहरू, तपाईँले यहाँ क्लिक गरेपछि तपाईँले आफ्नो यहाँ जिमेल आइडी हाल्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा जुन जिमेल आइडी छ तपाईँले त्यही जिमेल आइडी हाल्नुहोला। त्यसपछि त्यहाँ एउटा कोड आउँछ, त्यो कोड पनि हाल्नुपर्छ कि त्यही भएर तपाईँसँग जुन जिमेल आइडी छ त्यो जिमेल आइडी हालेर तपाईँले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ है। तपाईँले नेक्स्ट गरेपछि सिम्पली यता गएर तपाईँहरूको चाहिँ स्ट्यान्डर्डमा क्लिक गरेर तपाईँले यहाँ सिङ अप गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँलाई यसरी आइडी क्रिएट गर्न झ्याउ लागिरहेछ, तपाईँलाई आउँदैन भनेदेखि तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँहरूको हामी यसरी आइडी पनि बनाइदिन्छौँ। साथसाथै तपाईँलाई फर्म भर्न पनि पऱ्यो भनेदेखि अनलाइन जबको लागि, क्यानाडा जबको लागि चाहिँ अप्लाई गर्न पऱ्यो भनेदेखि हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ। तपाईँले चाहिँ हामीलाई इन्स्टाग्राममा मेसेज गर्नुहोला अथवा फेसबुकमा मेसेज गर्नुहोला। यसरी सरस्वती तपाईँले त्यहाँ क्लिक गरेपछि तपाईँले यहाँ अलिकति तल गएर तपाईँले एग्री गर्नुपर्ने हुन्छ। माथि लेखेका कुराहरू चाहिँ सिम्पली पढ्न पनि सक्नुहुन्छ। मैले पढिसकेको छु, त्यही भएर मैले चाहिँ डाइरेक्ट एग्री गरेको छु। त्यसपछि तपाईँले एग्री गरिसकेपछि तपाईँले अब यहाँबाट चाहिँ रुक्नु है, यहाँबाट चाहिँ तपाईँले चारवटा कुराहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईँले चारवटा कुरा कम्प्लिट गरेपछि तपाईँको चाहिँ आइडी बन्छ। त्यसपछि तपाईँले सुरुमा अब गर्नुपर्ने हुन्छ, तपाईँको जिमेल हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँ आफ्नो जिमेल हाल्नु होला। तपाईँको ऐना मैले भनेको थिएँ जुन जिमेल आइडी छ तपाईँले त्यही जिमेल आइडी चाहिँ हाल्नु होला। त्यसपछि तपाईँले ल्याङ्ग्वेज चुज गरेर ल्याङ्ग्वेज पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले पासवर्ड पनि हाल्नुपर्ने हुन्छ। पासवर्ड भनेको चाहिँ 8 अक्षरको पासवर्ड हुन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ क्यापिटल लेटर, स्मल लेटर यताउति मिलाएर तपाईँले चाहिँ 8 अङ्कभन्दा बढीको चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि पासवर्ड राखिसकेपछि तपाईँले सिम्पली अलिकति तल गएर यहाँ गएर तपाईँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। यसरी तपाईँको सबैमा टिकमार्क लागिसकेपछि तपाईँले यसरी कन्टिन्यू गर्न सक्नुहुन्छ। तपाईँको माथि चाहिँ सबै चाहिँ टिक लागेको हुनुपर्छ है कन्टिन्यू गर्नको लागि। त्यसपछि तपाईँले कन्टिन्यू गरेर तपाईँले अगाडिको प्रोसेस गर्न सक्नुहुन्छ। मैले यहाँ कन्टिन्यू गरिसकेपछि तपाईँले अर्को प्रोसेस गर्नुपर्ने हुन्छ। अर्को प्रोसेस भनेको यहाँ भनेको छ कन्फर्मेसन। यो कन्फर्मेसन भनेको चाहिँ तपाईँको जिमेल आइडीमा एउटा कोड आउँछ, जुन कोड चाहिँ तपाईँले यहाँ हालेर चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। मैले पनि सिम्पली जिमेल आइडीमा मेरो कोड आइसकेको छ, मैले त्यो कोड हालेर चाहिँ कन्टिन्यू गर्छु। मैले कन्फर्मेसन कोडलाई पनि कन्टिन्यू गरेँ। त्यसपछि अलिकति तल आएको छ, तपाईँले अब यहाँ पनि अलिकति इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले पढेर गर्न सक्नुहुन्छ। तपाईँहरूको यहाँ भनेको छ क्वेसन भनेको छ अनि एन्सर भनेको छ। तपाईँले चाहिँ यहाँ टक्क ट्याप गरेर आफूलाई सजिलो क्वेसन तपाईँले चुज गर्न सक्नुहुन्छ र तपाईँले यहाँ क्वेसन चुज गरेपछि त्यसको एन्सर चाहिँ तपाईँ आफैले दिनुपर्छ है। यसरी तपाईँले चाहिँ एउटा क्वेसन चुज गर्ने र तपाईँले चाहिँ एन्सर आफैले आफ्नै तरिकाले एन्सर दिने। यसरी तपाईँले चाहिँ 5वटा क्वेसन चाहिँ चुज गरेर तपाईँले त्यसको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। तपाईँले यहाँबाट चाहिँ फरक फरक क्वेसनहरू चुज गर्नु र फरक फरक एन्सरहरू दिएर तपाईँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ है। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ विभिन्न किसिमका क्वेसनहरू सोधेको छ। तपाईँले यो क्वेसनलाई चाहिँ ट्याक्क क्लिक गर्दै तपाईँले एन्सर दिँदै तपाईँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। म पनि यो 5वटा चाहिँ कुराहरूलाई चाहिँ लेखेर यी देख्न सक्नुहुन्छ, 3वटा 4-5वटा छ कि यो 5वटा चाहिँ त्यति क्लियर गरेर तपाईँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। तपाईँको यसरी तपाईँले क्वेसन एन्सर दिइसकेपछि तपाईँले अब सिम्पल यहाँ गर्नुपर्ने हुन्छ। आफ्नो टाइटलमा क्लिक गर्नु होला। टाइटलमा क्लिक गरेपछि केटा हुनुहुन्छ भने एमआर गर्नु होला, केटी हुनुहुन्छ भने चाहिँ एमएस गर्नु होला। म केटा भएर मैले एमआर गरेँ। त्यसपछि तपाईँको चाहिँ सिम्पल यहाँबाट फर्स्ट नेम लेख्नुपर्छ, मेरो नाम राजन भइहाल्यो। त्यसपछि तपाईँले आफ्नो नाम लेख्नु होला, त्यसपछि थर लेख्नु होला आचार्य। त्यसपछि पोस्टल कोड भनेको चाहिँ म काठमाडौँमा छु, काठमाडौँको पोस्टल कोड लेख्नु होला।
तपाईँ चाहिँ जुन ठाउँमा तपाईँको पोस्टल जुन ठाउँमा हुनुहुन्छ तपाईँ चाहिँ त्यो ठाउँको पोस्टल कोड लेख्नु होला। गुगलमा गएर तपाईँले चाहिँ सिम्पली काठमाडौँ पोस्टल कोड, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको पोस्टल कोड सर्च गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँ पोस्टल कोड दिन्छ। जस्तो कि मैले यहाँ केटिएम होइन काठमाडौँ है, KTHMANDU Kathmandu postal code है, काठमाडौँ पोस्टल कोड भनिसकेपछि तपाईँले सिम्पली यहाँ देख्न सक्नुहुन्छ 44600, 44600। तपाईँले आफ्नो पोस्टल कोड पनि टक्क यसरी तपाईँले लेखेर तपाईँले चाहिँ कन्टिन्यू गर्नुपर्छ। अनि यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ, यहाँ देख्न सक्नुहुन्छ I am not a Canada resident, तपाईँले यहाँ क्लिक गर्नु पऱ्यो कि यो भनेको चाहिँ म क्यानाडाको नागरिक होइन भनेर तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँले सिम्पली यहाँबाट चाहिँ कन्टिन्यू गर्नुहोला। यति भइसकेपछि तपाईँको मेन आइडी चाहिँ क्रिएट भयो। अब तपाईँले यो आइडी क्रिएट भइसकेपछि तपाईँले चाहिँ आफ्नो स्किल के हो त्यो स्किल आइडी स्किल हान्नुपर्छ, तपाईँको फोटो राख्नुपर्छ। त्यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा भन्छु, किनभने तपाईँले यति काम गरे पनि तपाईँले चाहिँ जब एप्लिकेसनलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जब सर्चमा गएर तपाईँले आफूलाई चाहिएको काम तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ ट्याब सर्च बारमा क्लिक गरेर मैले कुनै एउटा जब सर्च गर्न सक्छु। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ चिल्ड्रेन केयर लाइभ भनेको छ, बच्चाहरू हेर्ने कामको लागि चाहिँ खुलेको रहेछ। यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्यालेरी पनि भनेको छ $16 दिने रहेछ एक घन्टाको। तपाईँले कुकको लागि देख्न सक्नुहुन्छ, फुड सर्भिस सुपरभाइजर देख्न सक्नुहुन्छ, डेरी फार्मको लागि पनि कामदार रहेछ, विभिन्न किसिमको कामहरू छ। र तपाईँले खोजेको कामको लागि पनि तपाईँले सिम्पली यहाँबाट चाहिँ सर्च बारमा क्लिक गरेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तो कि कुकमेन चाहिएको छ कि ड्राइभर चाहिएको छ कि इलेक्ट्रिसियन चाहिएको छ कि तपाईँसँग जुन चाहिँ स्किल छ त्यो स्किललाई तपाईँले सिम्पली सर्च गरेर चाहिँ तपाईँले आफ्नो जबको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। जस्तो कि सर्च बारमा क्लिक गरेर मैले चाहिँ कुनै पनि जब सर्च गरेँ, मानौँ मैले चाहिँ यहाँबाट चाहिँ ड्राइभर, ल है ड्राइभरको लागि सर्च गरेँ, DIVR ड्राइभरको लागि जब सर्च गरेँ। तपाईँले पनि कुनै कुकमेन इलेक्ट्रिसियन जे छ त्योको लागि चाहिँ सर्च गर्न सक्नुहुन्छ है। यसरी सर्च गरिसकेपछि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ कुन कुन ठाउँको लागि मागेको छ, कतिजना मागेको छ, कति स्यालेरी दिन्छ, सबै देख्नुहुन्छ। तपाईँलाई यसरी जब एप्लिकेसन अप्लाई गर्न आउँदैन, झन्झट हुन्छ भनेदेखि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ, म पनि तपाईँलाई अप्लाई चाहिँ गरिदिन्छु। त्यसो तपाईँले देख्न सक्नुहुन्छ के के भनेको छ। तपाईँले यहाँ हेर्नु, ड्राइभरको लागि मागेको रहेछ मे 14, 2024 है। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ भनेको छ पैसाहरूको कुरा गरेको छ नि त, यहाँ हेर्नु कति दिने भनेको छ। तपाईँको यो पैसाको चाहिँ फिक्स छैन भनेको छ, नेगोसिएबल भनेको छ। तपाईँले 4-5वटा ठाउँमा देख्न सक्नुहुन्छ। यी तपाईँले जुनमा इच्छा लाग्छ, जुनमा अलि स्यालेरी छ, जुनमा अलिकति कामदारहरू मागेको छ, त्यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। जस्तो कि मैले एउटामा क्लिक गर्छु। ल मैले यहाँ क्लिक गरेँ, हेर्नुहोस् ल यहाँ हेर्न सक्नुहुन्छ लोकेसन भनेको छ, कति समयदेखिबाट कति समयसम्म काम गर्नुपर्छ भनेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 10 जनालाई चाहिँ मागेको रहेछ है कामदारहरू। तपाईँले यहाँ सबै कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ, कहिलेदेखिबाट कहिलेसम्म भ्याकेन्सी छ। यो भ्याकेन्सी गर्नको लागि तपाईँले चाहिँ फोटो अनिवार्य छ अनि तपाईँको राम्रो खालको सिभी चाहिँ अनिवार्य छ है। तपाईँले नत्र अप्लाई गरेको व्यर्थै हुन्छ। अनि अब अप्लाई गर्ने कसरी भनेदेखि तपाईँले पढ्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल्याङ्ग्वेज भनेको इङ्ग्लिस ल्याङ्ग्वेज आउनु पर्यो। अनि एजुकेसन भनेको तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले यहाँ सिम्पली सबै कुराहरू एजुकेसन कति भनेको छ अनि तपाईँले एक्सपिरियन्स तपाईँको सबै कुराहरू तपाईँले पढेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले सिम्पली अप्लाई गर्ने अलिकति तल हरियो बटनमा छ, हरियो बटनमा तपाईँले ट्याक्क क्लिक गरेपछि यस्तो एउटा इन्टरफेस देख्छ। यस्तो इन्टरफेस भएपछि तपाईँले सिम्पली यहाँ एउटा जिमेल आइडी देख्छ, हेर्नु है, बाई जिमेल भन्छ। त्यो बाई जिमेलमा तपाईँ ट्याक्क क्लिक गर्नु। क्लिक गरेपछि तपाईँले जिमेलमा सबै कुराहरू गर्नुपर्छ। इम्पोर्टेन्ट कुरा यहाँ पनि छ। तपाईँले यहाँ के कामको लागि हो तपाईँले त्यो काम लेख्नु होला। मैले ड्राइभरको लागि भन्दैछु भने ड्राइभर लेख्नु पऱ्यो। त्यसपछि तपाईँले कुन ठाउँमा काम गर्दै हुनुहुन्छ आफ्नो बारेमा टक्क लेख्नु पऱ्यो क्या, गान्द्रङ गुन्द्रुङ टक्क अलिकति 4-5 लाइनको टक्क इङ्ग्लिसबाट लेख्नु। त्यसपछि सेन्ड भन्दा यतापट्टि देखिएको छ, यो फाइलमा क्लिक गर्नु है। फाइलमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो सिभी पठाउनु पऱ्यो टक्क। यो चाहिँ आफ्नो मोबाइलको गुगल तपाईँको ग्यालेरीमा जान्छ। ग्यालेरीमा गएपछि तपाईँले चाहिँ आफ्नो पछाडि व्हाइट ब्याकग्राउन्ड भएको फोटो अनि सिभी अनि पासवर्ड पठाउनु होला। त्यसपछि पासवर्डहरू सबै ट्याक्क क्लिक गरिसकेपछि तपाईँले सिम्पली ट्याप गरिसकेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले सेन्ड गर्नुपर्छ। सेन्ड गर्नलाई चाहिँ तपाईँले आफ्नो फोटो चुज गर्नु होला। त्यसपछि तपाईँले यता तीरको निशानामा थिचेर तपाईँले त्यहाँबाट चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँबाट सेन्ड गरेर तपाईँले चाहिँ आफ्नो पठाउन सक्नुहुन्छ। तपाईँले आफ्नो बारेमा लेख्ने अनि त्यसपछि टक्क आफ्नो सिभी डकुमेन्टहरू पठाएर तपाईँले यसरी सेन्ड गरेर चाहिँ तपाईँले क्यानाडा जबको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। तपाईँले कुन कामको लागि चाहिँ तपाईँसँग स्किल छ, कुन कामलाई अप्लाई गर्ने, तपाईँले जब सर्च गरेर आफ्नो आइडी क्रिएट गरेर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को भनेको छ LMIA प्रविधिबाट पनि तपाईँले अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म अर्को भिडियो बनाउँछु है। तपाईँले यो चाहिँ क्यानाडा जबबाट तपाईँले यसरी अप्लाई गर्न सक्नुहुन्छ।
तपाईँले यसरी आइडी क्रिएट गरेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ, यो ठाउँको लागि चाहिँ जब खुलेको छ, यदि अप्लाई गर्ने हो भनेदेखि अप्लाई गर्नु भनेर तपाईँको नोटिफिकेसन आउँछ। नोटिफिकेसन आउने बित्तिकै तपाईँले चाहिँ हरेकमा चाहिँ अप्लाई गर्नुहोला है। तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, यत्रो बेरसम्म तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने आशा छ तपाईँले पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र एउटा कमेन्ट गर्नुहुन्छ। यदि तपाईँलाई यसरी फर्म भर्न अप्ठ्यारो लाग्छ, आउँदैन भनेदेखि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, तपाईँलाई हामी सहयोग गर्छौँ। अनि राम्रो खालको सिभी बनाउन पनि पर्यो भने सम्पर्क गर्नुहोला है त। ओके साथीहरू, एउटा सब्सक्राइब गरिदिनु होला अनि मिठो कमेन्ट लेखेर छुट्टिनेछु तपाईँको माझबाट। बाई।